म त्यहाँ जान 2 बजे जानुपर्ने, यहाँ 3 बज्यो, 3:15 भइसक्यो, भाषण चल्या छ चल्या छ। त्यसले गर्दाखेरि म अलिकति तनावमा ऋषिजीले भने जस्तै हो। र ऋषिजीले जो आदर्शको कुरा गर्नुभयो, म यति मात्रै भन्न चाहन्छु, ऋषिजी तपाईँ जनक्रान्तिको बेलामा कहाँ हुनुहुन्थ्यो? तपाईँ त्यो आदर्शमा किन लाग्नु भएन? नेपालको कम्युनिस्ट आन्दोलनलाई एक बनाउनु पर्छ भन्दा यसलाई फुटाउनु पर्छ भनेर अदालतमा जाने तपाईँ नै होइन र? अनि अहिले काङ्ग्रेससँग मिल्यो भनेर तपाईँले भन्न मिल्छ संविधान र गणतन्त्रको रक्षाको लागि गरेको कामलाई? मेरो विचारमा मिल्दैन। म अरू भाषण अहिले गर्न चाहन्न। कार्यक्रमका अध्यक्ष महोदय, सबै अतिथि महानुभावहरू र यहाँ उपस्थित सम्पूर्ण साथीहरू, आदर्शका कुरा घन्टौँ गर्न जसले पनि सक्छ। म अहिले त्यो गर्न सक्ने र सम्भव हुने ठाउँमा पनि छैन। सुरेश वाग्ले को हो र उहाँको विशेषता के हो भन्ने बारेमा धेरै चर्चा गरिएको छ। अहिले यहाँ सुरेश वाग्ले र कमरेड भीमसेन पोखरेलको स्मृति दिवस पनि र उहाँहरूको स्मृतिमा ग्रन्थ प्रकाशित भएको छ, त्यसको विमोचनको दिन पनि रह्यो आज। म यस सन्दर्भमा एकचोटि फेरि कमरेड सुरेश वाग्लेप्रति सम्मान र श्रद्धा व्यक्त गर्दछु, भीमसेन पोखरेल लगायत सबै शहीदहरूप्रति। र आजै यो स्मृति ग्रन्थ तयार पारेर प्रकाशित गर्न सहयोग गर्ने या भूमिका खेल्ने, मुख्यतः संयोजनको भूमिका खेल्ने कमरेड लेखनाथ नेउपाने र सम्पादकहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ अघि भनिए जस्तै कमरेड सुरेश वाग्ले एभरेज मान्छे हुनुहुन्थेन, सरदरभन्दा फरक चरित्र र विशेषताको हुनुहुन्थ्यो। मैले एउटै कमिटीमा बसेर उहाँसँग बहस गर्दाका सबै स्मरणहरू मेरो दिमागमा ताजै छन्। उहाँले पार्टीभित्र चल्ने बहस अन्तरसङ्घर्षमा कस्तो भूमिका खेल्नुहुन्थ्यो, पछिल्लो चरणमा नेतृत्वको केन्द्रीकरण र पार्टीको एकीकरणका सन्दर्भमा उहाँका विचारहरू के कस्ता थिए, ती सबै मेरो स्मरणमा ताजै छन्। उहाँ, म फेरि भन्छु, एभरेजभन्दा माथि हुनुहुन्थ्यो उहाँ। पार्टी केन्द्रीय समितिमा पोलिट ब्युरोमा आउनु अगाडि केन्द्रीय समितिमा हुँदाहुँदै पनि सुरेश वाग्लेले बोल्न थाल्नुभयो भनेपछि त्यहाँ पदीय हिसाबले माथि रहेका सबैका पनि कान ठाडा हुन्थे। उहाँले अब के बोल्नुहुन्छ भन्ने कुरा सबैले बडो गम्भीरताको साथ र महत्त्वको साथ हेर्ने, बनाउन सक्ने क्षमता थियो उहाँ। पदीय दायित्वकोले होइन, आफ्नो जिम्मेवारी बोध र आफ्नो क्षमताले उहाँले नेतृत्व गर्नुहुन्थ्यो पार्टी केन्द्रीय समितिमा। आफ्नो सरलता, आफ्नो इमान्दारिता, पारदर्शिता, जिम्मेवारी बोध र परिपक्वता, यो सबै दृष्टिकोणले कमरेड सुरेश वाग्ले एभरेजभन्दा, सरदरभन्दा माथि हुनुहुन्थ्यो। कमरेड लेनिनले भन्ने गर्नुहुन्थ्यो क्रान्तिका सन्दर्भमा, कम्युनिस्ट आन्दोलनका सन्दर्भमा सरदर भएर पुग्दैन, केही न केही सरदरभन्दा माथि हुनुपर्छ। त्यस्तै व्यक्तित्व हुनुहुन्थ्यो कमरेड सुरेश वाग्ले बासु। अब यहाँ शहीदहरूको बारेमा राष्ट्रिय शहीद घोषणा गर्ने कुरा या शहीद परिवारहरू, बेपत्ता योद्धा र बेपत्ता योद्धाका परिवारहरू, घाइते अपाङ्गहरू, उनीहरूलाई सम्मान, उनीहरूको पहिचान र उनीहरूलाई अधिकार दिलाउने लडाइँ अहिले पनि जारी छ। लडाइँ टुङ्गिएको छैन। लडाइँ हामीले कम्प्रोमाइज गरेर आएको हो। कम्प्रोमाइज एउटा इतिहासको बाध्यता थियो। कम्प्रोमाइज नगरेको भए के हुन्थ्यो भन्ने कुराको अहिले म व्याख्या गर्न चाहन्न। कम्प्रोमाइज हुन्छन् इतिहासमा, ठुल्ठुला क्रान्तिहरू पनि कम्प्रोमाइजमा आउँछन्। एउटा ऐतिहासिक कालखण्डमा सुरु गरिएको विद्रोह अर्को ऐतिहासिक कालखण्डमा सम्झौता गर्नुपर्ने ठाउँमा आयो, सम्झौता गरियो र नयाँ प्रक्रियाबाट जाँदा नेपाली जनताको साथ सहयोगको कारण माओवादीकै नेतृत्वमा सरकार बन्यो र पहिलो क्याबिनेटको मेरो पहिलो निर्णय राष्ट्रिय शहीद घोषणा गर्ने नै निर्णय थियो। यो मैले धेरैचोटि भनेको छु। तर यो लडाइँ जारी छ। मैले गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको हैसियतले जनयुद्धका तमाम शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने माइनेटमा पहिलो निर्णय गराएँ, तर त्यो माइनेट अहिले छैन। राजपत्रमा तुरन्त निकालिनु पर्थ्यो, निकालिएन र त्यो लडाइँ अहिले पनि जारी छ। अहिले गठबन्धनभित्र पनि छ, वामपन्थी गठबन्धन र कम्युनिस्ट एकता गरेरको सरकारको बेलामा पनि थियो, अहिले पनि छ, चलिरहेको छ। अहिले लेखनाथजीले भनेको एउटा कुरा मलाई ठिक लाग्छ, हामी सङ्घर्षमा बसिराख्यौँ भने त हामी जीवित रहिराख्न सक्छौँ, सङ्घर्षबाट छुट्यौँ भने हाम्रो धेरै अप्ठ्यारो स्थिति आउँछ। त्यस कारण हामी सङ्घर्षमै छौँ। म कमरेड सुरेश वाग्लेप्रति श्रद्धा र सम्मान प्रकट गर्दै भीमसेन पोखरेल र ती हजारौँ शहीदहरू र बेपत्ता योद्धाहरूलाई सम्मान गर्दा म के भन्छु भने म आफू अहिले पनि सङ्घर्षमै भएको मलाई अनुभूत हुन्छ। म भिन्न रूपमा सङ्घर्षमै छु। हुनसक्छ अर्को परिस्थिति बन्यो भने फेरि अर्को रूपमा सङ्घर्षमा अगाडि बढिराख्ने हुन्छ। सङ्घर्षबाट रोकियो कि हामी यो वर्ग युद्ध हो, वर्ग लडाइँ हो, जारी छ। अहिले कसले जित्छ भन्ने कुराको अन्तिम फैसला भइसकेको छैन। त्यस कारण सङ्घर्ष, सङ्घर्ष र फेरि पनि सङ्घर्षको निम्ति प्रतिबद्धता व्यक्त गर्नु नै कमरेड सुरेश वाग्ले लगायत तमाम शहीदहरूप्रति सच्चा श्रद्धाञ्जली हुन्छ। म त्यही तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्दै र मैले मेरो ठाउँबाट त्यही गरिराखेको छु भन्ने मेरो विश्वास छ। म सङ्घर्ष गरेकै हुनाले यहाँ उद्घोषकदेखि अरू कमरेडहरूले पनि भन्नुभयो, साथीहरूले पनि भन्नुभयो, प्रहार माओवादी केन्द्रमाथि हिजो जनयुद्धको बेलामा पनि थियो, यो अपराधीहरूको हो भनेर टाउकै काट्ने कुरा थियो। अहिले पनि माओवादी अस्थिरताको कारक हो, प्रचण्ड रहँदासम्म यो देश चाहिँ अप्ठ्यारामा परिरहेको छ, त्यहाँदेखि प्रचण्ड सिद्ध्याउनु पर्छ भनिएकै छ। मैले सङ्घर्ष छोडेको भए त्यसो भन्नुपर्ने आवश्यकता हुँदैन थियो प्रतिक्रियावादीहरूलाई, अवसरवादीहरूलाई। म सङ्घर्षमै छु, त्यसकारण प्रहार अर्को कित्ताबाट प्रहार भइ नै राखेको छ। म अन्तिम समयसम्म सङ्घर्षमा रहनेछु। कमरेड सुरेश वाग्लेप्रति यही प्रतिबद्धता व्यक्त गर्दै र तपाईँ सबै साथीहरूले विभिन्न कोण प्रतिकोण, विभिन्न विचार विमर्श धेरै खालका छन् यहाँ, तर फेरि पनि अन्तिम कुरा के हो भने सङ्घर्ष नै हो। यति भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।